आज हामीले कुरा गर्ने भनेको चाहिँ इमर्जेन्सी कन्ट्रासेप्सन भन्छ कि, त्यो भनेको इकन। हजुरहरूले यो पक्कै बजारमा चाहिँ यही भनेर फेमस रहेछ, मैले पनि बल्ल सुन्दैछु होइन। अब यो भनेको के हो, यो कति बेला युज गर्नुपर्छ? इकन भनेको चाहिँ इमर्जेन्सी कन्ट्रासेप्टिभ हो। हजुरले चाहिँ यदि असुरक्षित शारीरिक सम्पर्क राख्नु भएको छ भने चाहिँ हजुरले यो युज गर्नु मिल्छ। यो भनेको चाहिँ हजुरले शारीरिक सम्पर्क गरेको 72 घन्टाभित्र प्रयोग गर्नुपर्ने हुन्छ। यदि हजुरले 24 घन्टाभित्र प्रयोग गर्नुभएको छ भने 95% यसले पोजिटिभ रिजल्ट दिन्छ भने हजुरले त्यस पछाडि युज गर्नुभएको छ भने 55% मात्रै पोजिटिभ रिजल्ट दिएको पाइन्छ। यसले कसरी काम गर्छ भन्दाखेरि यसले हजुरले यदि शारीरिक सम्पर्क गरिसक्नु भएको छ भने यदि ओभुलेसन भएको छैन, महिलाको जुन अन्डाशय छ त्यहाँबाट चाहिँ जुन ग्यामेट निस्किनु पर्ने त्यो निस्केको छैन भने त्यसलाई रोक्छ। अर्को भनेको चाहिँ जुन पुरुषको ग्यामेट र महिलाको जुन ग्यामेट हो त्यो मिक्स हुन चाहिँ दिँदैन। अर्को कुरा भनेको चाहिँ यदि फर्टिलाइजेसन भइसकेको छ, दुईवटा भेटिसकेको छन् भने चाहिँ गएर युटेरसमा गएर चाहिँ बस्न दिँदैन। कमन प्रश्न भनेको चाहिँ इकन भनेको यो यदि 72 घन्टा कटिसक्यो भने हामीले खान मिल्छ कि मिल्दैन भन्ने कुरा। यदि बच्चा बसिसकेको छ भने यसले जुन हामीले इमर्जेन्सी कन्ट्रासेप्टिभ भन्छौँ यसले केही पनि काम गर्दैन। यदि बच्चा बसेको छैन भने मात्र हामीले यो खान मिल्छ। त्यही भएर हजुरहरूले यो एबर्सन गर्ने बेलामा चाहिँ खाने काम चाहिँ पक्कै नगर्नु होला। यदि केही त्यस्तो भएको छ भने जाने डक्टरसँग परामर्श लिन चाहिँ सक्नुहुन्छ, तर यो एबर्सन गर्छु भन्ने तरिकाले यो चाहिँ प्रयोग गर्नु हुँदैन। किन भन्दाखेरि यसले इफेक्टिभ रिजल्ट पनि दिँदैन अनि यसको धेरै साइड इफेक्टहरू पनि छ, जुन चाहिँ अब हामीले आउने भिडियोहरूमा कुरा गर्दै जान्छौँ।